टिभी नेपाल online television.
हजुर नमस्कार।
टिभी नेपाल अनलाइन टिभीका सञ्चालक, बोर्ड अफ डाइरेक्टर अनिल खड्का अहिले हामीसँग हुनुहुन्छ। अनिलजी, टिभी नेपाल कहिलेदेखि सुरु गर्नुभयो?
टिभी नेपाल इस्वी सम्वत 2018बाट सुरु भएको हो। एक वर्ष भयो यो सञ्चालनमा ल्याएको।
ए अनिलजी, तपाईँले ताप्लेजुङ सरोकार केन्द्र काठमाडौँको हरेक कार्यक्रममा टिभी नेपाल एउटा अनलाइन मिडिया पार्टनरको रूपमा काम गर्नुभएको छ, कस्तो लागिरहेछ तपाईँलाई?
मिडिया पार्टनरको रूपमा काम गर्न पाउँदाखेरि म आफूले आफूलाई भाग्यमानी सम्झिन्छु। सेवा गर्ने मौका पाएको छु। वर्षौँदेखि ताप्लेजुङका हरेक गतिविधिमा, कार्यक्रमहरूमा म सहभागी भएर व्यक्तिगत रूपमा म सहयोग गर्दै आएको मान्छे हुँ र यहाँ पनि अब सरोकार केन्द्रका हरेक क्रियाकलापहरूमा म सहभागी भएर आफूले गरिरहेको छु।
ताप्लेजुङ सरोकार केन्द्रको 14औं स्थापना दिवस र वार्षिक साधारण सभा यहीँ 20 गते, भाद्र 20 गते होटल हार्दिक बागबजारमा सम्पन्न हुँदैछ र यसमा पनि टिभी नेपालले के गर्दैछ त्यस दिन?
टिभी नेपालले त्यस कार्यक्रमलाई जसरी पहिला अरू कार्यक्रमहरू गरेको थियो, खिच्ने काम होइन, फोटो भिडियो कामहरू चाहिँ गरेर खिचेर त्यसलाई चाहिँ प्रोग्राम बनाउने काम गर्छ टिभी नेपाल।
सरोकार केन्द्रको बारेमा तपाईँलाई केही भन्नु छ कि?
सरोकार केन्द्र भनेको एउटा ताप्लेजुङबाट काठमाडौँ आएर बसोबास गर्ने सम्पूर्ण ताप्लेजुङवासीहरूको एउटा छाता सङ्गठन हो, छाता संस्था हो र यो गैर नाफामूलक सेवामूलक संस्था भएकोले गर्दाखेरि यो संस्थालाई सबैले मलजल गर्नुपर्छ। सबै मिलेर यसलाई चाहिँ यसको हितमा जानुपर्छ। यसको हितमा गइयो भने सम्पूर्ण ताप्लेजुङवासीहरूको हित हुन्छ भन्ने मलाई लाग्छ र सबैलाई सङ्गठित हुन म एकदम आग्रह गर्छु।
TV Nepal online television.